गृहमन्त्री कहाँ छन्? जनता यहाँ मरेका छन्। गृहमन्त्री कहाँ छन्? जनता यहाँ मरेका छन्।
काठमाडौँको मुटु कपनको व्यस्त सडकमा दिन दहाडै एउटा नारीको हत्या हुन्छ पसलमै। त्यसको सुरक्षाको अनुभूति चाहिँ अब हामीले नागरिकले भोलिबिहान त्यही वरिपरि बस्ने व्यापारीहरूले चाहिँ कसरी सुरक्षा अनुभूति गर्ने?
साधारण महिलालाई आज यसरी विभत्स हत्या गरिएको छ कि यो हत्याको अझै अहिलेसम्म आज 6-6 दिन हुँदासम्म पनि आज सार्वजनिक गर्न नसक्नु चाहिँ पुलिस प्रशासनले अझै तीव्र रूपमा अनुसन्धान टिम खटाएर अझै तीव्र रूपमा बाहिर निकाल्नु पर्थ्यो।
आज यो घटना घटेको 5 दिन भइसक्यो। 5 दिन हुँदासम्म पनि अब पुलिस प्रशासन, हाम्रो सरकार अब यो के काम गरिरहेको छ? हत्यारा अहिलेसम्म सार्वजनिक गर्न नसक्नुको मुख्य कारण के हो? कि त सरकार पनि उसँग मिलिमतोमा छ कि? अब यी विविध कारणहरूले गर्दा चाहिँ अब हामीले सरकार भएको हामीले एउटा नागरिकले सुरक्षा महसुस गर्न सकिरहेको अवस्था छैन। अब यो सुरक्षा अनुभूति गर्नलाई चाहिँ अब हामीले चाहिँ के गर्नुपर्ने हो? सरकारले चाहिँ गर्नुपर्ने कर्तव्य बोध चाहिँ नगरेको अवस्थामा हामीले सरकारको ध्यान आकर्षण गर्नलाई चाहिँ एउटा विरोध र्याली चाहिँ गरिरहेका हौँ।
विरोध स्वरूप
अब हिजो हामीले विरोध स्वरूप 2 घन्टा चाहिँ अब अनसन त्यो हाम्रो पसल अगाडि जहाँ घटना घटेको थियो त्यहाँ अगाडि हामीले एउटा विरोध कार्यक्रम गऱ्यौँ। तर त्यसपछि पनि अब आजसम्म पाँचौँ दिनसम्म पनि यसको केही निचोड ननिस्किँदा चाहिँ हामीले आज यो विरोध कार्यक्रममा पसलदेखि यहाँसम्म चाहिँ र्याली गऱ्यौँ। अब यसलाई पनि अझ निरन्तरता दिने, अझ स्ट्रङली हामी कन्टिन्यू 24 घन्टा यो धरना दिएर भए पनि के गरेर हुन्छ, अब यो सरकारको ध्यान आकर्षण, एउटा नागरिकले चाहिँ एउटा सुरक्षाको महसुस गर्ने वातावरण बन्नुपर्छ भन्ने एउटा सरकारलाई चेतावनी स्वरूप यो हामी लिएका हौँ। यो कार्यक्रम अगाडि बढिरहेको छ।
सरकार यो जुन जे जति घटना छ यो घटनामा चाहिँ नेपाल सरकारबाट खटिएका अनुसन्धानकर्ता नै फितलो देख्यो भने
हो, कार्यक्रम यो घटनाको अनुसन्धान प्रक्रिया नजिक पुगेको छ भन्छ। नजिक भनेको के हो? यसको मापन के हो? कति किलोमिटर नजिक हो? हैन, अब एउटा हत्यारा कुन ठाउँसम्म पुग्दा हैन, यो काठमाडौँको मुटु कपनको व्यस्त सडकमा दिन दहाडै एउटा नारीको हत्या हुन्छ पसलमै।
काठमाडौँ जस्तो ठाउँमा
त्यसको सुरक्षाको अनुभूति चाहिँ अब हामीले नागरिकले भोलिबिहान त्यही वरिपरि बस्ने व्यापारीहरूले चाहिँ कसरी सुरक्षा अनुभूति गर्ने? यो सुरक्षाको थ्रेट यत्रो ठुलो छ। अब पुलिस प्रशासनले नजिक पुग्दैछौँ भनेर हामीलाई चाहिँ आश्वासन दिइरहेको छ। नजिक भनेको एउटा के हो यसको मापनको शैली? अब हामी 5-5 दिनसम्म एउटा हत्यारा पत्ता लाग्न सक्दैन। देशमा सरकार छ, प्रहरी प्रशासन छ, एउटा न्याय छ भन्ने अनुभूति हामीले कसरी गर्ने, एउटा प्रश्न छ। अब यसलाई चाहिँ अब हामीले एउटा विरोध र्याली स्वरूप चाहिँ सरकारलाई अहिले ध्यान आकर्षण मात्रै गराएका छौँ। अब भोलिका दिनमा यसलाई अझै बृहत तरिकाले अगाडि लैजाने हाम्रो कार्यक्रम छ।
मेरो नाम भावना खनाल हो।
जस्तै अब पेसा व्यवसाय गरेर पसल गरेर सामान्य पसल गरेर काठमाडौँमा बस्न नसक्ने अवस्था आयो होइन कि?
एकदमै दिन दहाडै सरस्वती नगर जस्तो होइन मेन सडकमा आज यसरी विभत्स हत्या भयो। यो देख्दा अब महिलाहरू कहीँ पनि सुरक्षित छैनन् भन्ने अनुभूति भइरहेछ होइन। अब एउटा पसल व्यवसाय गरिराखेको महिला, एकदम साधारण महिलालाई आज यसरी विभत्स हत्या गरिएको छ कि यो हत्याको अझै अहिलेसम्म आज 6-6 दिन हुँदासम्म पनि आज सार्वजनिक गर्न नसक्नु चाहिँ पुलिस प्रशासनले अझै तीव्र रूपमा अनुसन्धान टिम खटाएर अझै तीव्र रूपमा बाहिर निकाल्नु पर्थ्यो भन्ने।
यो प्रहरी, नेपाल प्रहरी जे जतिले अनुसन्धानमा खटेका छन् तिनीहरूको लापरवाहीले पनि यो समस्या देखिएको हो। तपाईँलाई के लाग्छ?
त्यसो त भन्न मिल्दैन, त्यसो भन्न मिल्दैन। उहाँहरूले पुलिस प्रशासनले चाहिँ इन्भेस्टिगेसनमा तीव्र रूपमा अगाडि चालिराख्नु भएको छ होइन। हामीले नि अनुभूति गरिरहेछौँ, केही व्यक्तिहरूलाई अनुसन्धानको लागि लगेर उहाँले सोधपुछको लागि पनि लगिरहेको अवस्था छ। उहाँले भन्नुहुन्छ इलाका प्रहरी कार्यालय कपनमा हामीले मेन पहिला उजुरी जाहेरी दिएका थियौँ, त्यसपछि यहाँ बौद्धमा आयो होइन। बौद्धमा पनि सोद्धा चाहिँ उहाँहरूले भन्नुहुन्छ यो हुन्छ, हामीले चाहिँ कुनै पनि कसुर बाँकी राख्दैनौँ, अपराधीलाई हामीले पत्ता लगाउनलाई कुनै कसुर बाँकी राख्दैनौँ, खोज्छौँ त भन्दै हुनुहुन्छ। तर खोज्छौँ कहिलेसम्म त? हामीलाई लाग्छ कि निर्मला हत्याकाण्ड जसरी लुकछिप भएर गयो त्यसै गरी हाम्रो यो हत्यारालाई पनि कतै यत्तिकै हराउने त होइन, सेलाउने त होइन, हाम्रो निराले न्याय पाउने नपाउने त होइन भनेर हामीलाई एकदम डर, एउटा पीडित पक्ष। अब हाम्रो जुन निराजी त आउँदै आउँदैनन् होइन, नआए पनि हामीलाई एउटा अपराधी पत्ता लगाएर त्यसलाई कारवाहीको दायरामा ल्याउन सक्यौँ भने त्यो पीडित जुन निराको आत्मालाई पनि शान्ति मिल्छ भन्ने अनुभूति जुन छ, त्यसरी आज अब कोही पनि सुरक्षित हुँदैन भन्ने किसिमले हामी यहाँ यसरी सौहार्दपूर्ण वातावरणमा हिजो चाहिँ हामी त्यो पसलको अगाडि सौहार्दपूर्ण वातावरणमा बस्यौँ। आज अब यसरी पनि सुनवाई नभइसकेपछि केही पनि यतिसम्म प्रोग्रेस भएको छ, भेटिने कुरामा तीव्र रूपमा अगाडि जाँदैछ भन्दै नभनेर हामीलाई जानकारी नभइसकेपछि चाहिँ कतै यो हराउने त होइन भन्ने उद्देश्यले अझै आवाज चाहिँ हामी जाउँ, बौद्धसम्म जानुपर्छ, हाम्रो आवाज चाहिँ सुनाउनुपर्छ। यो त आज सामान्य, यो त आज सानो रूपमा हामी छौँ होइन, यसले चाहिँ तीव्र रूप नल्याओस्।
विश्वास छ छिटो भेटियोस्, अपराधीलाई सार्वजनिक गरियोस्, त्यसलाई कडाभन्दा कडा कारवाही होस् होइन। त्यही माग राख्नकै लागि हामी यहाँ उपस्थित।
कहाँ?
प्रस्तुत भएका थियौँ, तर पनि हिजो आजसम्म आज 6 दिन पुग्दासम्म पनि गृह मन्त्रालयले कुनै पनि चासो नदिइरहेको अवस्था र पुलिस प्रशासनबाट पनि तीव्र रूपमा यतिसम्म अगाडि बढिरहेको छ भन्ने कुरा हामीले पीडित पक्षलाई जानकारी नभएपछि कतै निर्मला पन्त जस्तो हत्यारालाई छिपाउने त होइन, निर्मला पन्त जस्तो भएर हामी पीडित पक्षले न्याय नपाउने अवस्था त हुने होइन भन्ने उद्देश्यले हामी तपाईँहरू समक्ष माग राख्न आएका छौँ। यो मागलाई सम्बोधन गरिदिनुहोस्। कतिसम्म पर्सेन्टसम्म अगाडि पुग्नु भएको छ हामीलाई जानकारी दिनुहोस्। सबै कुरा आजै दिन नसके पनि कति पर्सेन्टसम्म हामी तपाईँहरूलाई ढिलो चाँडो कति दिनसम्ममा हामी हजुरलाई सार्वजनिक गर्न सक्छौँ भनेर पीडित पक्षलाई हजुरहरूले सूचना दिनुपर्छ भन्ने उद्देश्यले आज हामी प्रहरी वृत्त बौद्धसम्म यहाँ आइसकेका छौँ। हजुरहरूले पक्कै पनि यहाँलाई सम्बोधन गरिदिनुहुनेछ र हामी पीडित पक्षलाई न्याय दिनुहुनेछ। कुनै पनि अनुसन्धानमा कसुर नराखेर हजुरहरूले न्याय दिलाउनुहुनेछ भन्ने माग राख्दै यहाँ प्रस्तुत भएका छौँ।
अप्रत्याशित रूपमा अतातैहरू बाहिरबाट आई खै कसरी मृत्युवरण पुगिन्, हामी परिवारलाई असाध्यै गम्भीर बनाएको छ। यस अवस्थामा एउटा बहिनी, हामीले मात्र बहिनी नभएर एउटा व्यवसाय गर्ने मान्छे व्यवसायी सुरक्षित छैन, कोही पनि मानिस नेपाली सुरक्षित छैन। यस अवस्थामा हामी न्याय खोज्न आएका छौँ। हुन त हाम्रो न्याय मरिसक्यो कि हाम्री बहिनी अब फिर्ता आउने स्थिति छैन, त्यो कुनै हालतमा पनि छैन। हाम्रो न्याय त कुनै हालतमा पनि पुरा हुँदैन। तथापि हामीले एउटा चित्त बुझाउने बाटो भनेको मात्रै अपराधी सार्वजनिक गरी त्यसलाई कारवाहीको दायरामा, कानुन अनुसारको कारवाहीको दायरामा आयो भने नेपाल प्रहरीले, गृह प्रशासनले त्यसलाई सार्वजनिक गरी पत्ता लगाई सार्वजनिक गर्न सक्यो भने मात्र हामीलाई केही न्याय भएको अनुभूत हुनेछ। कुनै न्याय त हाम्रो अब हुनेवालै छैन। यस्तो अवस्थामा हामी महानगरीय प्रहरी वृत्तमा हामी पीडित पक्ष, बहिनी निजाका खास गरी माइती पक्षहरू न्यायको, हामी समग्र मानिसहरू, समग्र पीडित पक्षहरू न्यायको निमित्त हामी यस प्रहरी वृत्त बौद्धमा आएका छौँ।